27 पदसम्म पढ्छु। हिब्रूको पुस्तक 11 अध्याय 24 देखि 27सम्म, खास खण्ड 28सम्म छ, म 28सम्म पढिदिन्छु। यसो लेखिएको छ, जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन दौलतभन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। ज्येष्ठलाई नाश गर्नेले तिनीहरूलाई छुन नपाउन् भनेर तिनले विश्वासद्वारा निस्तार चाडको विधि पालन गरे र रगत छर्के। आमेन। अब यो 5-6 मिनटको कुरा यहाँबाट मैले तपाईँहरूसँग बाँड्न चाहेको, हामी सबैसँग हुनुपर्ने एउटा मोशाको जस्तो हृदय होस् र हुनुपर्छ कि भन्ने मलाई लागेको, आफ्ना मानिसहरूको निम्ति आफ्नो ठुलो हृदय, आफ्नो मानिसहरूको निम्ति ठुलो चिन्ता, आफ्नो मानिसहरूको निम्ति जुन वास्ता फिक्री यहाँ मोशाले गरेको छ, त्यस्तै प्रकारले हामीले पनि अहिले विश्वव्यापीको कुरा गरिराखेको छौँ, नेपाली भाषीको, अनि सबैलाई नै हामीले कुन प्रकारले कसरी चाहिँ समेट्न सक्छौँ। अघि दयारत्न प्रधानज्यूले भन्नुभयो जस्तै हामी आफूलाई आफू पनि भन्छौँ, हे दबाइएका छौँ, यस्तो गरेको छौँ, उस्तो गरिएका छौँ भन्ने कुराहरू छ। साथै ती व्यक्तिगत ती ठाउँहरूमा पनि कुन प्रकारले कसरी चाहिँ स्वतन्त्र पार्न सकिन्छ त, ती दासत्वबाट अथवा ती नराम्रा काम कुराहरूबाट कसरी चाहिँ मानिसलाई छुटकारा दिन सक्छ। अब त्यो चाहिँ खासमा ख्रीष्ट येशूको वचनबाट नै हो। ख्रीष्ट येशूको वचनबाट नै मानिसलाई छुटकारा दिन सकिन्छ। अब त्यसको लागि मोशाले जस्तै नै हाम्रो आफ्नै इज्जत, हाम्रो आफ्नै एउटा कम्फर्टेबल जोन भन्छौँ हामी, होइन, सजिलो ठाउँ मात्रै हामी खोजिराख्ने कि हामीको आफ्नै धन सम्पत्ति मात्रै खोजिराख्ने कि, यी कुराहरूलाई त्यागेर अब हामीहरू चाहिँ परमेश्वरको सेवाको लागि, परमेश्वरको कामको लागि हामीहरू पनि बाहिर निस्कनु पर्ने हुन्छ। यहाँ मोशाले भनिराखिएको छ, मोशाको एउटा ठुलो दर्शन, बोझ र आशाको कुरा त्यहाँबाट हामी सुरु गरौँ। यहाँ भनिराखेको छ 26को दोस्रो भागमा, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। आफ्नो दृष्टि चाहिँ, आफ्नो विचार, भावना, आशा त्यो चाहिँ परमेश्वरमा, ख्रीष्ट येशूमा लगाइएको थियो। त्यही कारणले गर्दा यो सबै कुराहरू गर्न सकेको। हामीलाई थाहा छ ब्याकग्राउन्ड, होइन, आमाले अवश्य पनि आफ्नो जातिको विषयमा भनेको हुनुपर्छ, हामीलाई यस्तो दुःख भइराखेको छ, दुःख दिइराखेको छ, तर मैले चाहिँ तिमीलाई हुर्काउने मौका पाएको छु, तर तिमीलाई चाहिँ यस्तो ठाउँमा हामीले बचाउको लागि तलाई छेउमा राखेका थियौँ। र यस्तो अनुग्रह भयो, परमेश्वरको अनुग्रह कृपा भयो र फारोको छोरीले तिमीलाई छोराको रूपमा लिने त्यो निर्णय भयो। आज मैले फेरि हुर्काउने मौका पाएछ, आमा भइसकेको मौका पाइराखेको छु। र अवश्य पनि त्यहाँको दासत्वको विषयमा, होइन, इजरायलहरूमा हिब्रूहरूलाई कुन प्रकार कसरी सताइराखेको थियो, कसरी काम दिइराखेको थियो, धेरै गाह्रो थियो। त्यो कुरा अवश्य पनि बताएको भनेको हुन्छ। त्यसले गर्दाखेरि मोशाको मन धेरै बोझले लादेको, बोझले भरेको थियो। दर्शन बोकेको थियो, यी मानिसहरूलाई मैले कसरी चाहिँ छुटकारा दिने त, यी मानिसहरूलाई मैले यहाँबाट कसरी लाने त। तर त्यो मनको कुरा त अरूलाई थाहा थिएन, फेरि अरू मानिसलाई थाहा थिएन, अनि बताउनु पनि पाएको थिएन। यसरी सम्बन्ध सङ्गति गर्ने मौका पनि पाएको, सेयर गर्ने मौका पनि पाएको थिएन। त्यही कारणले गर्दाखेरि त्यो ब्याकग्राउन्ड पाउँछौँ। पहिला होइन, एउटा मिश्री र एउटा हिब्रूको झगडा हुँदाखेरि बोझ त छ, आफ्नो मान्छेले कसरी बचाउँ, के गरौँ, अनि त्यो मिश्रीलाई मारिदिन्छ। पछि आएर आफ्नो आफ्नै दाजुभाइ नै झगडा गरिरहेको देख्दा चाहिँ सहनै सक्दैन। मनभित्र त छ, तर दाजुभाइहरूलाई बुझाउन सकेको थिएन। अनि त्यहाँ चाहिँ उल्टो आरोप लगाएको कुरा हामी पाउँदछौँ। कतिपल्ट हाम्रो मनको उकुस मुकुसको कुराहरू हामीले अरूलाई बताउन सकेका हुँदैन। हाम्रो त्यो पोजिसनको कारणले गर्दाखेरि पनि होला, अनि हाम्रो ठाउँको कारणले गर्दाखेरि पनि होला, त्यो भन्न नसक्ने अवस्था भएर पनि हामी यहाँ पनि होइन, अब इन्डियामा पनि होला, अमेरिकामा पनि होला, उकुस मुकुस भएर बसिराख्नु पर्ने। हाम्रै मानिसलाई हामीले कसरी चाहिँ हामी दाजुभाइ हौँ है, हामी यो सबै मिलेर चाहिँ यहाँबाट हामी जानुपर्छ हामी परमेश्वरका मानिस हौँ, यहाँ चाहिँ हामी दासत्वमा बसेका छौँ, दासत्व मात्र राखिराखेको छ, हामी जानुपर्छ भन्ने कुरा बुझाउन सकेको छैन, बुझाउन पाएको छैन। हामी पनि कतिपय त्यस्तै भइराखेका छौँ। उहाँले भन्नुभयो भने कहाँ कहाँ देशमा हाम्रा मानिसहरू गएर कहाँ गएर बसिराखेका छन्। र आफ्नो देशको माया त अवश्य पनि होला, आफ्नो भाषाको माया त अवश्य पनि होला। ती मानिसहरूलाई पनि हामीले केही कुरा कम्युनिकेट गर्न सक्यौँ भने साँच्चै कन्फरेन्सको लागि धेरै सहायता पनि हुनसक्छ भने एक आफूले त्यही ठाउँमा पनि गएर आफूले पनि उत्साहको कुराहरू, आशिषका कुराहरू बाँड्न सक्ने थिए। यहाँ आफ्नो दृष्टि इनामतिर लागेको कारणले गर्दाखेरि नै यी सबै कुराहरू गर्न सकेको कुरा हामी पाउँदछौँ। अनि यहाँ भनिराखेको छ, ख्रीष्टको निम्ति निन्दित हुन पनि मोशाको निम्ति केही जस्तो पनि लागेन। जब मान्छेलाई त्यो एउटा प्यासन भन्ने हुन्छ, बोझ भन्ने हुन्छ, तर केही कुराको मतलब हुँदैन। त्यस कारणले गर्दा अब एकै कुरा गरी हेर्दाखेरि छोटकरीमा मात्रै विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। त्यो ठुलो पोजिसन, ठुलो मान इज्जतको कुरालाई पनि आफ्नो मानिसको कुरालाई, त्यो बोझलाई लिएर मानिसको त्यो अवस्थालाई देखेर म यहाँ बसिराखेको हुँदैन, मैले मिठो मिठो खाएर मेरो मानिसले चाहिँ त्यस्तो दुःख कष्ट भोगिराखेको छ भने म यहाँ बसेर मलाई शान्ति छैन, मलाई खाएको मिठो मिठो खाएको मिठो लागेको छैन। एउटा यस्तो बोझ, एउटा दर्शन बोकेको छ। त्यसै कारण अब म फारोको छोरीको छोरा राजकुमार, मलाई त्यो टाइटल चाहिएन, म यहाँबाट निस्केर मेरो मानिसहरूलाई मैले कसरी छुटकारा दिनु पर्यो त्यो काम म गर्नेछु।
त्यस्तै प्रकारले 25 पदमा भन्दछ, दोस्रो कुरा, पापको क्षणिक सुख भोग्नु भन्दा बरु परमेश्वरका मानिससँग थिचोमिचोमा पर्न तिनले रोजे। पापको क्षणिक सुख,
अहिले संसारमा मानिसहरू क्रिस्चियनहरू नै पनि होइन, यही संसारको सुखलाई नै मान्छे रोजिराखेका छन्। तपाईँलाई विश्वास गर्नु छ नि आफ्नो त चर्च जाने ठिकै छ नि, तर म जिम्मेवारी लिएर काम गर्न चाहन्न भनेर धेरै संसार छ, मैले धेरै सुनेको छु। क्रिस्चियन हो, चर्च आउनु मलाई त्यो पदको पनि मतलब छैन, म यो जिम्मेवारी पनि लिन चाहन्न, होइन, केही कसैलाई दुःख दिनु पनि चाहन्न भने जस्तो कुरा। तर प्रभुको सेवा त गर्नु पर्यो, तर प्रभुको सेवा पनि गर्न नचाहने, आफ्नो बिजनेस छ, आफ्नो काम छ, चर्च शनिबार एक दिन आउने हो अनि आफ्नो क्रिस्चियनिटी राख्ने हो, त्यति हो। त्यो मात्र त होइन, हामीलाई बोलाउ त परमेश्वर बोलाउ दिनुभएको छ, त्योभन्दा बढी हो। हामीलाई जसरी परमेश्वरले बचाउनु भयो त्यस्तै प्रकारले हामीले पनि अरूहरूलाई बचाउनु पर्यो, अरूलाई सहायता गर्नु पर्यो। त्यसको निम्ति खासमा परमेश्वर हामीलाई बोलाउ दिनुभएको हो। त्यस कारण हामी
अब यो अवस्थामा छौँ भनेदेखि चाहिँ पापको क्षणिक सुखलाई त्यागेर यी सबै सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न हामीले पनि निर्णय लिनुपर्ने हो कि। नेपालको परिस्थिति अवस्था अहिले नयाँ संविधान बन्दैछ, अहिले मुलुकी ऐन पनि बन्दैछ, धेरै टाइट गरेको छ, केही गर्न नसक्ने नहुने जस्तो संविधान चाहिँ बाजिएको छ, बाजिएको तैपनि अब मुलुक ऐन यो चाहिँ बनाइसकेको छ, भाद्रबाट लागू हुने कुरा चाहिँ छ। अब हामीलाई थाहा छैन को चाहिँ मान्छे उठ्ला र त्यो कुरालाई सम्बोधन गर्न, होइन? तर परमेश्वरसँग हामी सबैजना प्रार्थनामा लागिरहेछौँ, प्रार्थना गर्छौँ नै, परमेश्वर अवश्य पनि बाटो खोलिदिनु हुनेछ। अनि कस्तो बाटोको कुरा जस्तो हामीलाई लाग्छ, हामीले चर्चबाट एउटा दर्शन राखेको भिजन 2020 भनेर, चाहिँ 2020 सालसम्ममा 5वटा मण्डलीहरू सानोतिनो स्थापना गर्दै जाने, जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ, चाहे इन्डिया होस् चाहे नेपाल होस्, जहाँसुकै भए पनि हामीले चाहिँ 5वटा मण्डली स्थापना गर्ने। त्यो गरेको समयबाट यो कुराहरू झन् चल्न अहिले नियम त साँच्चै नै कडासँग आएको छ। हामीले भनिराखेका छौँ प्रेरितमा भने जस्तै हामीले सुनेका, देखेका, बुझेका कुरा नभन्नु सक्दै सक्दैनौँ। सरकार नियम कानुन पनि हामीले मान्नु त मान्नै पर्छ, तर तरिकासँग अब हामी गर्दै जानु पर्यो। यदि संविधानले हामीलाई वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता दिन्छ भने त्यो हाम्रो लागि पनि हो। त्यो राजनीतिक नेताहरूलाई मात्र जे पाए त्यो बोल्न त होइन, हाम्रो पनि वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता हुनु पर्यो। उनीहरूलाई जबरजस्ती त छैन, कोही मान्छेले चाहन्छ भने लिने त हो, होइन, कसैले जबरजस्ती त छैन। ती कुरा अनुसार पनि अब अलिकति हामीले हाम्रो चर्च मेम्बरहरूलाई पनि के बोल्ने के नबोल्ने, अनि शब्द के चलाउने के नचलाउने, यी कुराहरू पनि हामीले भन्दै जानुपर्ने कुरा पनि छ। जे होस्, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्ने मोशाले रोजे, छाने, डिसिजन लिए। त्यस्तै प्रकारले हाम्रा मानिसहरू काठमाडौँभन्दा गाउँघरको मान्छे धेरै गाह्रो हुन्छ। त्यहाँ त सानो हुन्छ, सबैले चिन्न जान्नुहुन्छ, को आयो को गयो सबै पनि थाहा हुन्छ। धेरै दुःख पाउने कुरा हामीले गाउँघरको विश्वासीहरू देखिराखेका छौँ। अब यहाँ त सबै इन्टरनेसनल जस्तो भयो, टुरिस्टहरू पनि आउँछ, जो पनि होइन आइरहेको हुन्छ, गइरहेको हुन्छ, त्यति गर्नु पनि सक्दैन होला, आँट पनि गर्दैन होला ठुल्ठुलो चर्चहरूलाई। र सानोतिनो चर्चहरू गाउँघरको धेरै गाह्रो। अब त्यो अवस्थामा चाहिँ यहाँ भने जस्तै नै हाम्रो आफ्नै सुखचैनको कुराहरू मात्र नगरेर तिनीहरूसँग म पनि क्रिस्चियन हुँ भनेर एउटा साहससँग निस्कनु पर्ने, तिनीहरूसँग नै हामी पनि लागौँ। दुःखमा थिचोमिचोमा हामी पनि परे, म पनि क्रिस्चियन, किन त्यहाँ मात्रै त्यस्तो भन्ने होइन, त्यो साहस चाहिँ हामीले लिनुपर्ने अवस्था अहिले आइराखेको छ। त्यस्तै प्रकारले अर्को कुरा गरेको छ, मिश्र देशको धन दौलत भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने। त्यति बेला ख्रीष्टको कुरै भएको थिएन, ख्रीष्टको कुरा थाहा पनि थिएन, तर पनि हिब्रू लेखकले चाहिँ के भन्छ त भन्दा ख्रीष्टको कुरा याद गरेको छ, मसीहा आउने कुरा, मसायालाई पठाउने कुरा। त्यो समयबाट मोशाले कसरी त्यो दर्शन पायो, कसरी त्यो कुरा बुझ्यो होला र हामीलाई थाहा छैन, तर त्यो मसाया आउने कुरा चाहिँ, छुटकारा दिने व्यक्ति आउने कुरा चाहिँ अवश्य पनि मोशालाई थाहा थियो। भेग रूपमा, सफा रूपमा होइन, सफासँग त्यति कुरा थाहा त थिएन होला, तर पनि ख्रीष्टको निम्ति बरु निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने। धन दौलत भन्दा पनि अब राजाको घरमा बसिराख्दाखेरि र धन दौलतको कुराहरू सबै कुराहरू उसको निम्ति धेरै प्रशस्त थियो, फ्री थियो, सबै गर्न सक्थ्यो होला, तर त्यो कुराहरू पनि मतलब नराखिकन यहाँ ख्रीष्टको निम्ति निन्दित हुन नै राम्रो हो भनेर सम्झे। कतिपल्ट हाम्रो पदको कारणले गर्दा साक्षी दिन सक्दैनौँ, कतिपल्ट हाम्रो मोज मजाको कारणले गर्दा हामी साक्षी दिन सक्दैनौँ, कतिपल्ट धन दौलतको कारणले गर्दा हामी साक्षी दिन सक्दैनौँ। हामीलाई धन प्यारो हुन्छ, पद प्यारो हुन्छ, मोज मजा गर्ने प्यारो हुन्छ। तर मोशाले सबै कुरालाई त्यागेको कुरा हामी पढ्दछौँ। किन त भन्दा यहाँ भनेको छ, आफ्नो दृष्टि इनामतिर राखेका थिए। परमेश्वरले दिने इनामलाई हामी याद गर्न सक्छौँ भने हामीले गरेको काम कुरा हामी साँच्चै तल्लीन भएर, एकदमै विश्वासयोग्य भएर हामी जिम्मेवारी लिएर जान्छौँ। परमेश्वरले हामीलाई अवश्य पनि इनाम दिनुहुन्छ, आशिष दिनुहुन्छ। यो कुरा उहाँलाई थाहा छ, उहाँले यो कुरा हेर्नुहुन्छ, होइन, हामी कस्ता छौँ, के गर्दैछौँ, सबै कुरा उहाँलाई थाहा छ। उहाँले त्यो अनुसार हामीलाई इनाम दिनुहुन्छ। त्यो कुरालाई हामीले पनि मनमा राख्न सक्यौँ भने हामीलाई दिएको जिम्मेवारी, हामीले पाएको जिम्मेवारीलाई एकदमै राम्रोसँग तल्लीन भएर, समर्पित भएर, विश्वासयोग्यता, इमान्दारपूर्वक हामी ती काम कुराहरू गर्नुपर्दछ। त्यही कारणले गर्दाखेरि 26 पदमा भनेको छ, राजाको क्रोधसँग पनि नडराए, विश्वासद्वारा तिनले मिश्र देश नै छोडे। यहाँ सबै विश्वासको कुरा आइराखेको छ, होइन? विश्वासैद्वारा मोशाले यी सबै काम कुराहरू गरे। अहिले हामीले सुनिराखेको 60 लाखको कुरा, त्यो पनि एउटा चुनौती नै हो, होइन? विश्वासमा अगाडि बढ्नुपर्ने कुरा हामी पाउँदछौँ। राजाको क्रोधसँग पनि नडराए, मिश्र देश नै छोड्नु परे तापनि, छोडे पनि, होइन, यहाँ मोशाले ठुलो निर्णय लिएको कुरा हामी पढ्दछौँ। किन यहाँ पनि भनेको छ, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। नदेख्ने परमेश्वर यस्तो विश्वास थियो, यस्तो भरोसा थियो, देखेको अहिलेको अहिले नै जसरी भए पनि परमेश्वरले काम गर्नुहुन्छ भन्नेमा मोशा विश्वस्त थिए। त्यही कारणले गर्दाखेरि सबै काम कुरो गर्न मोशा सफल भएको छ। हामीहरू पनि अहिले परमेश्वरको कामको निम्ति यहाँ छौँ। हामीहरूको निम्ति पनि गाह्रो छ। दासत्वमा रहेका नेपालीहरू धेरै ठाउँमा छन्, तिनीहरूलाई कुन प्रकार कसरी छुटकारा दिने, हामीलाई बोझ परमेश्वर दिनुभएको छ र त्यो बोझ दर्शन अनुसार हामीले पनि केही कुराहरूको त्याग गरेर भए तापनि सेवकाईमा लाग्नुपर्ने अवस्था छ। हुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। जयमसिह। अनि परमेश्वरलाई विशेष प्रभुले आशिष दिउन्, साहस दिउन्।